दर्शक महानुभावहरू, यहाँहरू सबैमा जय श्री राधे, जय श्री कृष्ण। आज तपाईहरू समक्ष जन्मे पछाडि मृत्यु निश्चित छ। त्यो मृत्युको यात्रामा, सब यात्रामा जाँदा यी आठवटा कुराहरूलाई विचार गर्नुपर्छ। हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, देश विदेशसम्म हामी जहाँ जति छौँ, आफ्नो कल्चर, आफ्नो संस्कार जस्तो छ, हाम्रो चाहिँ ओमकार परिवारभित्र चाहिँ घाटसम्म, अग्निसम्म, अग्निको संस्कारसम्म लिएर जाँदा गर्नै नहुने कार्यहरू त्यो के के हुन्, त्यो बारेमा तपाईहरुलाई म चर्चा गर्छु र के गरिदिनुपर्छ मृतात्माको लागि त्यो अनिवार्य रूपमा तपाईहरुले जान्नुहोला। हुन त अहिले मान्छेसँग समय छैन, न जन्ती जाने समय छ, न चाहिँ मलामी जाने समय छ। र पनि हामी भन्छौँ नि, बाँच्दाको चाहिँ जन्ती, मर्दाको मलामी भन्छौँ, त्यसरी मरे पछाडिको एउटा यात्रा हो। अब एउटा कुरो, मृत्यु पछाडिको त्यो यात्रामा हामीले ध्यान दिनै पर्ने कुराहरू तपाईहरुलाई म वर्णन गर्न गइरहेको छु। भनिएको छ, सुखमा अघि लाग्नु अरे, दुःखमा पछि लाग्नु। जन्ती जाँदाखेरि सधैँभरि अगाडि लाग्ने हो, बेहुला पछाडि, जन्तीलाई अघि लाउने, बेहुलो पछाडि जाने, किनकि त्यो सुख हो। र मृत्यु भनेको त्यो हो। मृत्युमा कहिले पनि अगाडि नहिँडिनु अरे, मृत्युमा त्यो मलामी भन्दा अगाडि कहिले पनि घाटमा नपुग्नु। यो कुरो तपाईहरुले झुकेर पनि जब लास पुगिसक्छ अनि त्यसको पछाडि चाहिँ तपाईहरु घाटमा पुग्नुपर्ने हुन्छ। यो पहिलो नियम यही हो, किनकि त्यो दुःखको क्षण हो, त्यो दुःखद क्षण हो यो कुरो। र अर्को कुरो, हामीले बाटोमा हिँड्दा हिँड्दै कहीँ कतै सब देख्यौँ, सब यात्रा देख्यौँ, गाडीमा भए पनि पैदल यात्रा भए पनि जहाँ होस् होइन, अहिले त गाडीहरूमा लिएर जाने चलन छ, नजिकै छ। तपाईँले अचानक हिँड्दा हिँड्दै तपाईँ जन्ती गए पनि, कसैको विवाहमा गइराख्नु भएको थियो, कुनै माङ्गलिक कार्यमा जानुभएको थियो, तर पनि तपाईँले सब यात्रा देख्नुभयो भने सूर्य नारायणलाई हेरेर प्रणाम गर्नु, नमस्कार गरिदिनु, त्यो लासलाई वन्दना गर्नु। किन? तपाईँको यात्रा अब पुरा हुनेछ, राम्रो साइत मर्यो। किन? लासलाई देख्नु राम्रो साइत पर्नु। जस्तो पनि शुभ कार्यमा जाँदा तपाईँहरू झसङ्ग नहुनु होला। अझ म त के भन्छु भने, कसैको सब यात्रामा देख्नुभयो, तपाईँले हेर्दै हुनुहुन्थ्यो, गाडी तपाईँको 60-70 स्पिडमा थियो, अगाडि सब देख्नुभयो भने थोरै ब्रेक लगाउनु होला, थोरै ब्रेक लगाएर नमस्कार गर्नु होला। एकछिन त्यो सब यात्रामा सम्मिलित हुनुभयो भने त्यो मृत्यु पछाडिको जुन एउटा आत्माको यात्रा थियो, उसले तपाईँलाई अनन्य आशीर्वाद दिन्छ, यो पक्का पनि। अनि त्यही भएर त हामी लासलाई देख्ने बित्तिकै नमस्कार गर्छौँ, प्रणाम गर्छौँ। किन भनेर भन्दा त्यो मृत्युको हाम्रो जति पनि दुःख थियो, हाम्रो जति पनि कष्ट थियो, मृत्यु पछाडि त्यही व्यक्तिले हाम्रो लिएर जान्छ। नमस्कार गर्दा, अभिवादन गर्दा चिनिराख्नु पर्दैन, जानिराख्नु पर्दैन, कहीँ पनि हो, आखिर सब न हो। त्यसो भएको हुनाले उसको आत्मालाई तपाईँले आशीर्वाद दिन्छ र तपाईँका दुःख कष्टहरू उसैले लिएर जान्छ। सब देख्नु राम्रो हो यात्रामा, किनभने तपाईँहरू सपना अध्यायमा गएर हेर्नुहोला, सपनामा पनि लास देख्यो भने त्यो राम्रो हो कि? लास राम्रो चिज त होइन नि, तर सपनामा लास देख्यो भने धन आउने, वैभव आउने, जग्गा जमिनहरू बढ्ने यो हुन्छ। दिनानुदिन चाहिँ लास देख्नु राम्रो होइन, लास देखिराख्नु त्यो राम्रो पर्छ। त्यसैले त्यो सब यात्रा भनेको त्यो, त्यसैले यात्रामा, सब यात्रामा देख्नुभयो भने हिँड्दैछन् भने दुई पाइला सँगै हिँडिदिनु होला, राम राम भनिदिनु होला, हरिहरि भनिदिनु होला, माधव भनिदिनु होला, बस उसको आत्माले तपाईँले आशीर्वाद दिनेछ। दोस्रो यो भइगयो। तेस्रो पक्ष, घाटमा पुगिसके पछाडि, त्यो सब यात्रा घाटमा पुगिसके पछाडि अचानक तपाईँका त्यहाँनिर चाहिँ निकै आत्मीयता भएका प्रगाढ व्यक्तित्वहरू, वर्षौं पछाडि भएका व्यक्तित्वहरू पनि हुन्छन्। त्यो समयमा तपाईँले हात जोडेर अभिवादन नगरिदिनु होला। किन? कसैको रोइराखेको हुन्छ, कोही करुणामा हुन्छ, कोही दुःखमा हुन्छन्, कोही विपत्तिमा हुन्छन्, त्यो समयमा हात जोडेर नमस्कार गरिदिनु होला। नमस्कार गर्न पाइन्छ, भगवानको नाम लिइदिनु होला, प्रणाम भन्नुहोस्, माधव भन्नुहोस्, जय श्रीमन नारायण भन्नुहोस्, हरिहरि भनिदिनुहोस्, जय शम्भु भनिदिनुहोस्, राम राम हजुर, जय माताजी भनिदिनुहोस्। तपाईँलाई मुखमा जे उच्चारण हुन्छ होइन, तर मुखबाटै भन्नुहोस्, नमस्कारै भन्नु पर्यो भने पनि त भगवानको नाम जप्दा त उसलाई पनि आत्मालाई पनि राम्रो हुने भयो, तपाईँलाई पनि आशीर्वाद मिल्ने भयो। त भगवानकै नाम आएन, नमस्कारै भन्नु पर्यो भने पनि मुखले मात्रै भनिदिनु होला, हात चाहिँ नउठाइदिनुहोस्। किनभने त्यो दिनको लागि चाहिँ तपाईँ सब यात्रामा हुनुहुन्छ, शोभा यात्रामा होइन, सब यात्रामा हुनुहुन्छ। त्यसैले कसैले देख्दा पनि अनौठो नलागोस्, बानी हुन्छ, अचानक आत्तिनुहुन्छ भने पनि तपाईँले हात चाहिँ जोडेर अभिवादन नगरिदिनुहोस्, देख्नेलाई पनि अप्ठ्यारो हुन्छ। त्यसो भएको हुनाले यो चाहिँ तेस्रो काम, अभिवादन नगर्ने। अब घाटमा पुगे पछाडि चौथो नियम भनेको धुम्रपानहरू, मद्यपानहरू, कोही कोही हामी देख्छौँ मलामी जाँदाखेरि कसैले धुम्रपानहरू ग्रहण गरिरहेका छन्, त्यो अति नराम्रो। किनभने हेर्नुहोस्, मर्नेवाला व्यक्ति त्यति सजिलै मरेको हुँदैन होइन, मर्नेवाला व्यक्ति त्यति सजिलै मर्दैन अनेक प्रकार, किन मृत्यु त बडा धेरै भयङ्कर कष्ट हो नि।
कष्ट हो, विपत्ति हो, अनेक रोग लागेर त्यो कीटाणुहरू फैलिएर उसको मृत्यु भएको हुन्छ। र त्यो मृत्युका जुन उसको जुन चाहिँ एक प्रकारका जुन कीटाणुहरू छन् हैन, ती मारक कीटाणुहरू छन्, वरिपरि घुमिरहेका हुन्छन्। त्यसो भएको हुनाले पनि तपाईँले त्यो गलत कार्यहरू, धुम्रपान, मद्यपानहरू, कदापि पनि तमाखुहरू, यी चिजहरू खानुभयो भने तपाईँलाई रोगाणुहरू, विषाणुहरू सर्न सक्छन्। त्यसो भएको हुनाले धुम्रपान, मद्यपान आदि इत्यादिबाट पनि टाढा रहनुहोला। र पाँचौँ नम्बरमा अब त्यो चितालाई, त्यो लासलाई लगेर चितामा लगेर राख्यो भने कुनै तुलसी, पिपल अथवा कुनै दाउराहरू तपाईहरूले लगेर चाहिँ छोराहरूले दागबत्ती दिइसके पछाडि, आफन्तहरूले दागबत्ती दिइसके पछाडि तपाईँले त्यो चितामा लगाइदिनु होला। अनि चितामा लगाइसके पछाडि जसले लास स्पर्श गर्नुभएको छ, यानि कि त्यो लासलाई बोक्नु भएको छ, लासलाई छुनु भएको छ भने चाहिँ कपडासहित नै स्नान गर्नुपर्छ यो कुरो। र तपाईँले लासलाई छुनु भएको छैन, चाहिँ तपाईँले त्यो चितालाई स्पर्श गर्नुभएको छैन, दाउरा मात्रै हाल्नुभयो भने कपडासहित स्नान गर्नु पर्दैन। कुनै व्यापारबाट अचानक तपाईँ घाटमा जानुभएको हुनुपर्छ, फेरि तपाईँले अन्य कामहरू पनि जानुपर्ने भएको हुनसक्छ। त्यसो भएको हुनाले तपाईँहरूले परबाट दाउरा राख्नेहरूले कपडासहित स्नान गर्नु पर्दैन। र छैटौँ, जो कपडा जसले चाहिँ लासलाई छुनुभयो, त्यहाँ सगाई पगाई गर्नुभयो आदि इत्यादि छेउछाउ हुनुभयो भने तपाईँहरूले चाहिँ कपडासहित नै स्नान गर्नुहोला। किनभने मैले अघि नै भने अनेक प्रकारका रोगाणुहरू, विषाणुहरू तपाईँहरूको शरीरमा पनि आएका हुन सक्छन्। र स्नान गर्ने छैटौँ नम्बरमा। र छोरो मान्छे तपाईँ हुनुहुन्छ भने तपाईँहरूले जनै फेर्नु पर्दछ, लास छोइसके पछाडि जनै फेर्नु पर्दछ। लास नछुनेहरूले, परेबाट सहभागी हुनेहरूले जनै फेर्नु आवश्यकता छैन। सातौँ नम्बरमा तपाईँहरूले जसले लासलाई छुनुभएको छैन, घर फर्केर आएर पनि पूजा कोठामा भगवानको मठ मन्दिरमा चाहिँ नगइदिनु। घाट पुगेर आइसके पछाडि तपाईहरूले लाउनुभएका रुद्राक्ष तुलसीका मालाहरू लगाउनु भएको छ भने ती मालाहरूलाई कहिले पनि नफोक्नुहोस्, किनभने त्यो जनै धारण गरे जस्तै हो। पुरानो जनैहरू खोलेर फाँक्न सकिन्छ, तर रुद्राक्ष तुलसीका मालाहरू खोलेर राखिराख्नु पर्दैन, त्यसलाई अशुद्ध मानिँदैन। आठौँ नम्बरमा नियम यो रहेको छ, घाटमा भए पनि घरमा भए पनि मृत व्यक्तिको नाममा, उसको नाममा के आउँछ भने उसको लागि सक्नेले सम्भव भएसम्म त घाटैमा थियो, अहिले हतार हुन्छ, कसैलाई उहाँ नदी हुन्नन्, काहीँ काहीँ टाढा हुन्छन्, काहीँ पानी हुन्नन्। त्यसो भएको हुनाले तपाईँहरूलाई दिन मन लाग्छ, आफन्तहरू रहेका छन्, तपाईँको नजिकैको हितैषी रहेका छन्, 36 अन्जुली दिने चलन पनि रहेको छ। कसै कसैले 36 अन्जुली नदिएर 3, 5 अन्जुली, 7 अन्जुली पनि दिइन्छ। त्यसमा खासमा उसको नाममा हामीले चाहिँ जल अर्पण गरिदिने हो। तपाईँले घाटमै अन्जुली दिनु पर्यो भने चाहिँ उत्तरपट्टि, दक्षिणपट्टिको भागमा जहाँ लास जलाइन्छ, लास जलिसके पछाडि उत्तरपट्टिको भागमा जानुहोस्, उत्तरपट्टिको भागमा गएर जल दिनुहोला अनि यसै शुद्ध भएर त्यहाँको जलहरू छिट्केर घर आउनुभयो भने तपाईँ शुद्ध पवित्र हुनुहुनेछ। दर्शक महानुभावहरू, जन्म संस्कार र मृत्यु संस्कार हाम्रो जीवनको यथार्थ सत्य हुन्। जो जन्मेको छ उसको मृत्यु निश्चित छ, जो मृत्यु भएको छ उसको जन्म पनि निश्चित छ। त्यसो भएको हुनाले आज मैले तपाईँहरू समक्ष तपाईँहरूलाई अति आवश्यक समय परिस्थिति अनुसार मृत्यु यात्रामा, शव यात्रामा जाँदाखेरि 8वटा कुराहरूमा के के कुराहरूमा ध्यान दिने यसको बारेमा चर्चा गरेँ। यस्तै धार्मिक कुराहरूको लागि हामीलाई फलो गरिराख्नुहोला। हस्त सबैमा जय श्री राधे, जय श्री कृष्ण।
हरे राम हरे राम हरे कृष्ण हरे राम हरे।